राम्रो छु नि। ल म त्यहाँ यहाँ तलदेखि माथिसम्म हेर्दै कस्तो राम्रो छु। यताबाट हेर्दा त झन् राम्रो देखिन्छ, यताबाट पनि राम्रो देखिन्छ। खिचौँ है फोटो चाहिँ, पुरा यता ढाडपट्टि पनि खिचौँ है। ल जुम्राहरू उरुसाहरूलाई अलि मिलाएर खिचौँ यतापट्टि। म त एकदम खतरा राम्रो मान्छे हो नि त। फोटो त कति राम्रो आउँछ आउँछ, त्यो पुरा अनुहार हेर्दा चाहिँ मेरो सलमान खान जस्तो देखिन्छ है। तलतिर यो जुत्तादेखि हेर्दा चाहिँ राधेश्याम जस्तो देखिन्छ। हेरौँ न कति माथि जान्छ भनेदेखि नि एकदम खतरा मान्छे हो क्या म। तर के अरे त्यो आफ्नो सालाको चाहिँ नि बुझिदिनु भएको छ, साह्रै नै होचो भयो क्या एकछिन है। आफ्नो फेरि हाइट चाहिँ 7 फिट नाप्दा 5 फिट त्यस्तो खालको मान्छे हो। यहाँ चढेर दिउँ कि जस्तो लाग्यो। अब यस्तरी बस्यो भने यो हात फेरि मुठी परिहाल्छ, पहिले नै हान्ने बानी आफ्नो त हेर्नुहोस् है। अब यसरी बस्यो भने पृथ्वीनारायण शाह जस्तो देखिन्छ होला। फोटो चाहिँ मेरो जस्तै बारेर खिच्नु नि है। अब खासमा चाहिँ कुरा के छ भन्दाखेरि त्यो स्कुल जन्मेको दिन आज ह्याप्पी बर्थडे टु you छ है, कुरा रहेछ लेखा छ। अब ह्याप्पी बर्थडेमा पहिला पहिला केक काटेर खुवाउने चलन त यहाँनिर चाहिँ अब के खुवाउने हो थाहा छैन। हुन त अहिले चिया खाइसकेको छ, सबै गिलास त भुइँमा रहेछ। अब एकदम राम्रो मान्छे हेर्नुहोस्, ह्यान्डसम ह्यान्डसम भनेपछि नजिक खिच्नु म चाहिँ अलिक परबाट खिच्न। अहिले लाटा बारेको बाटा पुऱ्याउँछ थाहा पाउँछ। राम्रो मान्छे देख्ने नै हो नि त, दाँत गर्नुपर्ने। हुन त म जतिको अनुहार परे यहाँ कोही छैन होला, त्यहाँ एकजना गरेर तर दाँत फुस्केर हिँड्छ। मेरो त दाँत कस्तो राम्रो देखिन्छ नि त। म हाँस्दाखेरि त कति तरुनी त बिहोस हुन्छ नि है, त्यही भएर बाले नहाँस्नु भनेको छ। त्यस्तो डेन्जर मान्छे म हेर्नुहोस् है। अब आउँदै थिएँ किन ढिलो भन्दा एकजनाले सोध्नुभयो, आउँदै थिएँ आउँदै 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 किन ढिलो भन्दा एकजनाले सोध्नुभयो, त्यो किन ढिलो हो भन्दा भन्दा तलतिर अर्कोजनाले सोध्नुभयो, माग्ने दाजु तपाईँको घर कहाँ भनेर सोध्नुभयो। होइन यो त लडिन्छ नि क्या हो, कहीँ कहीँ गर्छ नि, अहिले उत्तानो भएर लड्यो भने राष्ट्रिय इज्जतको बेइज्जत हुन्छ होला। अहिले चढ्छु, किन ढिलो आउनुभयो भनेर सोध्नुभयो। अब किन ढिलो भन्दा हुन्छ आउने आउने बाटो एकदम पिच रहेछ नि त, त्यति धुलो भएको पिच भनिरहेको थिएँ है। अनि अलि मासतिर आएको, अनि त्यो विकास हुँदैछ अरे नेताजीहरू यतै हुनुहुन्थ्यो, गाला हाँस्दा भन्नुभएको छ, कस्तो राम्रो कुरो छ भने बिस्तारै विकास हुन्छ क्या, के खिचित गरेर हाँसे एकैचोटि हुन्छ। अहिले आउँछु अनि त्यहाँबाट थाहा पाउँछु। मान्छे नकुटा धेरै भएको छ है। अनि किन ढिलो भयो भनेर सोध्नु, मेरो घर टाढा थियो आउँदा आउँदा ढिलो भयो भन्ने हेर्नुहोस् यस्तो एकदम नरम म त भला नि। अझ इङ्ग्लिसमा दिउँ कि जस्तो लाग्छ, इङ्ग्लिस त मेरो एकदम सुपर फास्ट छ नि फेरि। I'm come go to stump sit down please star very come. हेर त्यहाँ अङ्ग्रेजी पढाउने मास्टर नबुझेरै टोक पऱ्यो। कस्तो अब हजुर, हुन त म आफै बुझ्दिनँ होला के बुझ्नु, त्यस्तो अङ्ग्रेजी त राम्रो छ नि मेरो। पहिलादेखि नै अङ्ग्रेजीमा एकदम ट्यालेन्ट मान्छे हेर्नुहोस् है। घर टाढा पऱ्यो त्यही भएर अलिक ढिलो भयो भन्ने हेर्नुहोस्। अनि तपाईँको घर चाहिँ कहाँ पऱ्यो होला भनेर सोध्नुभयो। ए मेरो घर? मेरो घर त उता भोजपुरतिर हो भनेर भन्ने। अन्त भोजपुरतिर, भोजपुरभन्दा पहिला कहाँ भनेर फेरि सोधेँ है। सोधे सोधे गर्दा चाहिँ पत्रकारै हो कि जस्तो। यता कतै यो मुसा छैन, भइरहेको छ क्या, स्वाङस्वाङ हराउँछ, बोलिरहेको छु हराउँछ घरिघरि। अहिले आएर दिन्छु अनि मुसा मार्न पनि खतरा, म पहिलेदेखि त्यो धानको ढिकुटै खोजी खोजी मारिदिन्थेँ। अहिले पनि आयो बुढो भनेपछि मुसा सब भाग्छ, त्यस्तो खतरा है। अनि त्यो भोजपुरभन्दा अगाडि घर कहाँ भनेर सोध्नुभयो, त्योभन्दा अगाडि त मेरो भक्तपुरतिर हो भन्ने। अनि भक्तपुरभन्दा अगाडि कता हो भनेर सोधेँ, त्योभन्दा अगाडि घन्टा घर हो भनेर भन्ने। अनि घन्टा घरभन्दा अगाडि चाहिँ घर कहाँ भनेर फेरि सोध्छ, घन्टा घरभन्दा अगाडि चाहिँ मेरो त्यो गट्ठा घर भन्ने है, फेरि सोध्छ। अनि त्यो गट्ठा घरभन्दा अगाडि तपाईँको घर कहाँ हो भनेर फेरि सोध्छ। मलाई त एकदम रिस उठेर आयो, सोधे सोधे गर्छ। गट्ठा घरभन्दा अगाडि पनि घर चाहियो, गट्ठा घरभन्दा अगाडि त मेरो घर त आमा पाठे घर हो भनेर भनिरहेको छु। तिनीहरू बेहोस भएर बसिरह होला अहिलेसम्म। मान्छेलाई एउटा सोध्ने पनि तरिका होइन, सोधे सोधे गरेपछि कहाँ भन्ने, त्योभन्दा अगाडि पनि सोधेँ मैले के भन्थेँ म आफैलाई थाहा थिएन। त्यस्तो उत्तर दिने मान्छे म एकदम खतरा, के खिची हाँसेँ म। मान्छे म बेहोस भएर होला पानी छेक्न जाने छैन, आइरहेको छु आउँदै आउँदै माथि नै चढ्नु पऱ्यो, साह्रै नै अग्लो देखियो त। हाइट एकदम ठुलो छ, हेर न आँखा झिम्काउँथ्यो फेरि घरमा बुढी छ भने चाहिँ आँखा झिम्काउँछु नि तपाईँले। ए तुना रहेछ अरे, त्यसको बाद सुरुवालमा के तुना नभएर पुच्छर हुन्छ भैँसीको, अहिले भित्रै हाल्नु पऱ्यो, एउटा लाएर फुत्तै तान्यो भने बर्बाद छ। हेर न हाँस्यो एकदम यस्ता तुना लगाएर चाहिँ नि गाह्रो भएर नि बाँध्नुहुन्छ भनेर आइरहेको छु। अहिलेको जस्तो जमाना मान्छे हामी त पुरानो विचारधारा संस्कृति बोके मान्छे, त्यही भएर त यत्रो स्कुल बाँचेर पढ्न पाइरहेको छ। अहिले त यो स्कुलको कुरा गरौँ न, यो अहिले चाहिँ स्कुल जन्मे दिन रहेछ। अब म जन्मे त कहिले म आफैलाई थाहा छैन, अब म कति सालमा।
मान्छे आमा पनि क्या, त्यस्तो आमाको छोरो म परेँ। खतरा पहिलादेखि त एकदम ह्यान्डसम। कति म यो स्कुल पढ्दा कस्तो ट्यालेन्ट थिएँ भन्दा नि, अहिले कति भाइ बहिनी म भन्दा ट्यालेन्ट छु भनेर त्यो घमण्ड गरे होला, तर म त झन् एकदम खतरा मान्छे। म जन्मिँदाखेरि त्यो अरू चाहिँ जन्मिँदा रोएर च्या गर्छन्, म चाहिँ आमा चाउ चाउ भन्ने मान्छे हो क्या।
अगाडिबाट हाल्नु, अगाडि जानु न, अगाडि जानु न, पछाडि मात्रै आइदिउँ।
त्यस्तो ट्यालेन्ट एकदम म जन्मिँदैदेखि खतरा।
अगाडि रोप्छ मुभी त तिमीलाई मुभी नै त्यही चलाएर जानु।
अनि त्यो रुँदाखेरि चाहिँ अरू च्या गरेर रुन्छन्, म चाउ चाउ भन्ने मान्छे। अरू जन्मिँदा त 2 केजी 3 केजी कति हुन्छ, म चाहिँ 150 केजी।
कुन मुभी हो? हो, मुभी नै भइरहेको
त्यसको अहिले चाहिँ घट्दा घट्दा एक्सर्साइज गरेर जम्मा 49 केजी भएको छु। त्यो जन्मिँदा 150, अहिले 50। त्यही पनि 1 किलो घटेर त्यो बाइकले अहिले थेचार्दा थेचार्दा 1 केजी घटेर 49 भयो होला भन्ने अनुमान गराए, त्यही पनि नापा छैन। त्यस्तो ट्यालेन्ट मान्छे हेर्नुहोस्। अब त्यो पढ्ने झन् कति ट्यालेन्ट भन्नु होला भनेदेखि म एकदम जान्ने। इङ्ग्लिस त अहिले मैले भन्छु नि हल्का, त्यहाँ भने धेरै ननी होला बेहोस हुन सक्छन् मास्टरहरू, म भन्दाखेरि फेरि त्यो नबुझेर गाह्रो हुन्छ क्या। अस्ति त 12 वर्ष इन्टरभ्यू लिँदा त मैले हल्का अङ्ग्रेजी लिँदा त्यो अकमकिरहेको थियो। त्यो कतारको राष्ट्रपति छ नि के बाह्र ओबामा कि ओबामा के अरे, ए त्यो त अमेरिका पो हो त, कुन चाहिँ हो फेरि कतार भन्ने। अहिले लाटाले दिन्छ अनि थाहा पाउँछ, मलाई डाउन गर्न खोज्दो रहेछ, बिर्सिन्छ भन्दा होला, म बिर्सिन्छु, कम ट्यालेन्ट छु। त्यस्तो सानैदेखि पढ्ने तगडे मान्छे स्कुल पढ्ने जाँदाखेरि त्यो एक दिन त्यो यहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइरहेछ क्या, 1देखि 10सम्म। त्यति बेला त हाम्रो इङ्ग्लिस माध्यममा थियो, त्यसको बाद अहिले चाहिँ अङ्ग्रेजीमा, त्यति बेला इङ्ग्लिसमा थियो है। एकदम तगडा मान्छे हेर्नुहोस् है, म पढ्नु भने चट्ट गएर अगाडि डेस्कमा झ्याप्प बसेको, 9 कक्षामा 9 पल्ट दोहोऱ्याएर त्यो मिससँगै लभ गर्ने मान्छे क्या म, त्यस्तो खतरा। अब त्यो पढ्दा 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 मिससँग धेरै माया ममता भएर लभ परिहाल्यो हेर्नुहोस् है। अनि एकदमै गाह्रो भइरहेको थियो। एक दिन अगाडि बसेर पढिरहेको थिएँ, पढ्दा पढ्दै त्यो मिसले ठ्याक्कै मलाई प्रश्न सोध्नु पर्ने क्या, त्यसको बाद हेपेर। अनि ल तिमी उठ त, एउटा प्रश्न भन्छु, सोध्छु आउँछ भन्नुभयो। मलाई त जस्तो सोधे नै आउँछ, म त एकदम तगडा मान्छे भन्ने हेर्नुहोस्। ल त्यस्तो हो भनेदेखि एक पछि गन्दै लाँदा कति आउँछ भनेर भन्नुभयो। म त एकदम ट्यालेन्ट मान्छे है, एक पछि 2 3 4 आउँछ मिस भन्ने हेर्नुहोस्। अनि 4 पछि कति आउँछ भने फेरि पेलिछिन् क्या यताबाट। 4 पछि 5 6 7 आउँछ भन्ने, अनि 7 पछि कति आउँछ भने फेरि सोधिन् क्या। म त एकदम जान्ने नि त, उत्तर फ्याँकी फ्याँकी मिलाइदिएँ। 7 पछि 8 9 10 आउँछ भन्ने, अनि 10 पछि कति आउँछ भनेर फेरि सोधिन् क्या। जान्ने मान्छेलाई जति सोधे नि मिलाउने थियो फेरि। 10 पछि कति आउँछ भनेपछि आउँछ मिस, मलाई आउँछ, म भन्छु भने कति आउँछ अरे भन्दा गुलाम मिसी बासे आउँछ भन्दा क्या बिहा। त्यस्तो तगडा मान्छे क्या म, एकदम पहिलादेखि खतरा मान्छे हेर्नुहोस् है, त्यस्तो जान्ने। अब मेरो त कुरै नगरौँ न, त्यो फेरि स्कुल पढाएको कुरो भनौँ भन्दा भोलिदेखि यिनीहरूले त्यो एक कक्षा आइ आइ पनि फेल भएर लभ गर्ला नि, भुच्चु खुसीले दिन्छु म त। म त जान्ने भएर फेल भएर, नजान्ने मान्छेले हुनै हुँदैन, त्यस्तो जान्ने मान्छे। अब धेरैजना आउनु भएछ, ए साली पनि यता आएको कि क्या, त्यहाँ पो बसेर। त्यसका बारे मलाई त फेरि सालीदेखि काँक्रा कुकुर हुन्छु क्या, बोल्नै मन लाग्दैन। हेर न कस्तो काम छुटेर आयो भनेदेखि अलिकति पानी ठिक पार्नु भयो, अहिले बेहोस भयो भने छम्किनुपर्छ। त्यसका बाद अस्ति म धरानमा पनि झन्डै बेहोस भएको थिएँ, बोलिरहेको थिएँ, बोल्दा बोल्दा साली छेउमा बसिरहेको छिन् होइन, बोलिरहेको छु, बोल्दा बोल्दा पिट कहाँ झिङ्गाएर बेहोस, 3 मिनट बेहोस भयो। हेर्नुहोस् है, कार्यक्रमै झन्डै स्थगित भएको। एकदम मेरो मुटु चाहिँ साह्रो भए पनि कमजोरी छ क्या, त्यस्तो खालको मान्छे। अब हुन त यता सासुआमा पनि आउनु भयो होला, अहिले विचार नगरौँ, लास्टमा हेर्छु। यो धेरैजना चाहिँ लेडाभन्दा लेडी देखिरहेको छु है। हेर न अङ्ग्रेजीमा भनेको बुझेछन् कि क्या त्यसका बारे। यो लेडाज एन्ड लेडिज भनेको चाहिँ केटाहरू केटीहरू भनेको अङ्ग्रेजीमा, अङ्ग्रेजी मास्टरले मात्रै बुझे जस्तो हाँसिरहेछ। म त एकदम खतरा नि त अङ्ग्रेजीमा पनि इङ्ग्लिसमा पनि दुइटै फरक र भनिदिन्छु। त्यो सबैजनाको लागि एउटा कविता भनौँ कि जस्तो लाग्छ, हुन्छ?
हुन्छ,
म कविता भन्छु, ताली बजाउने हो त?
बजाउने।
हेर न बेलै भएको छैन के हतार हतार, एकछिन म भन्न खोजिरहेको छु त। एकदम राम्रो कविता छ यो, बाटोमा आउने आउने मैले कथेको, एकदम राम्रो छ है। राम्रो लाग्यो भने बिचमा वा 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 गरेर ताली बजाउनु, फेरि वा वा होला र बाख्रा गराएको होला। अस्ति धरानमा त्यस्तै भइरहेको थियो क्या। त मलाई के विश्वास छ भने यो सिन्धुली त्यहाँमाथि पनि हायुटार बस्तीपुर गाविस हो क्या अरे, यो हायुटार चाहिँ गाउँ रहेछ, त्यो गाविस चाहिँ बस्तीपुर रहेछ है। यहाँका मान्छे एकदम बुझेकी छन्, राम्रा ह्यान्डसम छन् भन्ने मलाई थाहा छ। म जतिको ह्यान्डसम नभनौँ, तैपनि यहाँका लागि राम्रा छन् भन्ने सुनेको छु। हेर न त्यहाँ म भन्दा नि ह्यान्डसम जस्तो लागेर त्यहाँ एउटा मुस्कुराइरहेको छ नि, कस्तो छ भने नि कुरा भएर मिल्यो भने भाँडा काटेर मित लाउनुपर्छ, केही छैन। म त एकदम राम्रो मान्छे। एउटा कविता भन्छु भने त्यो कुरो कहाँ पुगेर कता पुगिसकेको छ।
यो चाहिँ खासमा आमा, ठुली आमा, मितामा, माइजू, फुपू, छ्यामाहरूलाई होइन पनि नि बहिनीहरूको लागि एकदम इम्पोर्टेन्ट छ है, ध्यान दिएर सुन्नु। खासमा रेडियो नेपालले भन्नुपर्ने हो, मैले पनि छोडिदिनु लागिसकेँ। अब म जस्तो जान्ने कोही छैन, म भन्छु बहिनीहरूको लागि। हेर न त्यहाँ बहिनी भनेको यत्रो आँखा बोखालो छु। कस्तो राम्रो कुरो भन्न लगाइरहेको छु, रिसाउनु पर्छ हतार हतार। गुलाबको फुल राम्रो छ भन्दैमा ट्याप्प नटिप्ने बहिनी हो। हेर न अहिले वा वा गर्छु भन्दै बाख्रा कराएको हुन्छ भन्दै भन्दैछु। कस्तो डराएको हो, मिलाएर गरेपछि कहाँ त्यस्तो हुन्छ। गुलाबको फुल राम्रो छ भन्दैमा ट्याप्प नटिप्ने बहिनी हो, काँडा हुन सक्छ फेरि च्वास्सै घोच्छ। हेर न त घोच्दैन भनेको हात यसो यसो गर्छु। अहिले त्यो काँडा फुल टिप्न जाँदा घोच्छ, अहिले पनि घोच्छ। कविता भन्न लगाइरहेको छु। गुलाबको फुल राम्रो छ भन्दैमा ट्याप्प नटिप्ने बहिनी हो, काँडा हुन सक्छ। अनि राम्रो ह्यान्डसम, म जस्तै ह्यान्डसम केटा मोटरसाइकलमा आयो भन्दा मक्खन नपर्ने बहिनी हो, त्यो बाइक त सबै भाडाको पनि हुनसक्छ। खै त ताली के का बाबा गरेको हुन्छ नि थाहा पाउँछ। यो भाडाको बाइक भनेपछि अहिलेको याद आयो क्या मलाई। अहिलेको भाडाको होइन रहेछ, क्यास किने भन्दै थियो महेश भाइ, कता गएछ यतै यतै रहेछ क्यासका बाजे। अनुहार चाहिँ हल्का बान्द्रासँग मिल्छ क्या। मैले मिसाइदिन्छु भन्ने पनि सोचिरहेको छु। अब आफ्नो छोरी भए त ज्वाइँ बनाउनु हुन्थ्यो, अब छोरी पाउने भन्दा म यहाँ इन्ट्रेस्टै दिन्न, कुटिहाल्छु ढुङ्ग्री ढुङ्ग्रीले। स्वास्नीको त ढुङ्ग्री खानुभन्दा बरु छोरा मात्रै ठिक छ भन्दा अब उहाँलाई त्यो मित सालो बनाउनु पऱ्यो। त्यो उहाँको बाइकमा चढेर आइरहेको थिएँ, सुन्नु मजा हुँदो रहेछ क्या। बाइकमा चढेर कस्तो मजा हुन्छ भने त्यो भाडाको भए पनि पैसातिर भए पनि। एक दिन त मेरो पनि घरमा भटभटे थियो, बसेर भनौँ कि जस्तो लाग्छ हौ। यसरी यसरी त हुँदैन, पुरानो भने जस्तो हुँदो रहेछ, फेरि गाह्रो होला है। अनि त्यो घरमा मेरो पनि एकदम नयाँ खालको छोत्रे भ्याटभ्याटे छ क्या। एक दिन चाहिँ कतिको मजा हुँदो रहेछ भने त्यो मैयाले चाहिँ भटभटेको पछाडि ढक्कर आएर चाहिँ ल मैया यहाँ बस, तिमी म अगाडि सिधा अगाडि हेर म भटभटे कुदाउँछु भनेर चाहिँ यसरी त्यो लात्तीले हान्नु पर्छ नि त। लात्तीले हानेर भुर्र चाहिँ स्टार्ट गरेर चाहिँ गुटुङ टुङ टुङ स्पिड कुदाएर लाएर अलिक पर खाल्टो थियो, खाल्टो आउनुभन्दा अगाडि ब्रेक हान्नु पर्ने छ। पुरा स्पिड कुटुङ टुङ कुदाएर लाएर झ्याप्प ब्रेक हान्ने गर्नुहोस्, पछाडिबाट मैयाले गर्ल्याममा औँलाले मार्दा त कस्तो आनन्द हुँदो रहेछ।